तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। बाेधि संवाद कार्यक्रममा स्वागत छ। बौद्ध दर्शन, बौद्ध साहित्य अनि बुद्ध शिक्षालाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बाेधि संवाद। आजको बाेधि संवाद कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा कार्यरत हुनुहुन्थ्यो भने उहाँ नेपालको सूचना प्रविधि सरकारी जागिरेको रूपमा पनि त्यहाँ कार्य गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ भने अहिले बुद्ध शिक्षाको अध्ययन गर्दै सामाजिक कार्यकर्ताको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुनिल मास्केज्यू। उहाँलाई आजको यस बाेधि संवाद कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यस बाेधि संवाद कार्यक्रममा।
धन्यवाद।
यो समय तपाईँ के गर्दै हुनुहुन्छ?
अहिलेको समयहरू चाहिँ हामीले यो फेसबुकबाट बुद्ध शिक्षाको विषयमा बुद्ध शिक्षालाई चाहिँ कसरी व्यवहारिक मूलक बनाउने भन्ने खालको र अर्को चाहिँ हाम्रो दोलखा महालसाले चाहिँ पद्मवर्ण बुद्ध महाविहार त्यहाँ चाहिँ स्थापना भइरहेछ र त्यसका चाहिँ अब त्यहाँको इन्फर्मेसनहरू दिने र भोलि त्यसबाट चाहिँ के कस्तो कामहरू गर्ने भन्ने खालको र त्यो बुद्ध शिक्षाको विषयमा नै चाहिँ हामीले मान्छेहरूलाई सचेत बनाउने खालको कार्यक्रमहरूमा व्यस्त छौँ।
हजुर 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 हजुर। हामीले सुनेको अनुसार दोलखामा जुन पद्मवर्ण महाविहार बनेको छ त्यसको जग्गादाताको रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ र यसमा चाहिँ व्यवस्थापनदेखि लिएर त्यसको चाहिँ सम्पूर्ण रेखदेख कार्यमा पनि तपाईँ लागि पर्नु भएको भन्ने हामीलाई जानकारीमा छ। यस विषयमा केही बताइदिनुहुन्छ कि?
त्यो जग्गा चाहिँ हो त्यो हाम्रो बाजेहरूको जुजुबाजेहरूको हो।
हजुर हजुर
त्यस कारण चाहिँ मैले त्यो बुवाको नि होइन मेरो नि होइन भन्ने खालको सोचाइ थियो र त्यसमा चाहिँ हाम्रो ललितपुर ज्याठा बहालको पद्मवर्ण महायान विहारको सहयोगबाट चाहिँ यो स्थापना भएको हो।
हजुर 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 हजुर
र यसको व्यवस्थापनको पक्ष चाहिँ यो विहार चाहिँ पद्मवर्ण महायान विहारको शाखा विहार हो।
हजुर
त्यसैले गर्दा व्यवस्थापन चाहिँ जम्मै पद्मवर्ण महायान विहार ज्याठा बहालकै जिम्मामा अथवा उहाँहरूकै नेतृत्वमा हुन्छ भनेदेखि त्यहाँको अब विकास प्रवर्धनको कामहरूमा चाहिँ हामी लागि पर्नुपर्छ भन्नेमा त्यो चाहिँ हाम्रो जिम्मेवारीको कुरा हो।
हजुर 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 हजुर
र यो विहारमा चाहिँ हामीले चाहिँ सुरुदेखि नै दोलखाका सम्पूर्ण जिल्लावासीहरूको यो विचार, बुद्ध विचार, बुद्ध व्यवहार र बुद्ध शिक्षाको माध्यमबाट सम्पूर्ण जिल्लावासीहरूमा चाहिँ सुख, शान्ति र समृद्धि जीवनको कामनासहित स्थापना गरिएको चाहिँ विहार हो।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि अब त्यतैतिर चाहिँ हामी बढी केन्द्रित हुनु चाहिँ आवश्यक देखिएको छ।
हजुर हजुर। केही समय अगाडि मात्रै पद्मवर्ण महायानी विहार जुन दोलखामा बनेको थियो त्यहाँ ललितपुरदेखि लिएर एउटा भगवान गौतम बुद्धको शाक्यमुनि बुद्धको चाहिँ मूर्ति प्रतिस्थापन गरिएको थियो। यो मूर्ति प्रतिस्थापन पछिको अवस्था के छ, यसबारे के बताइदिनुहुन्छ कि?
त्यतिखेर चाहिँ हाम्रो तिनवटा मूर्ति चाहिँ प्रतिस्थापना भएको थियो। एउटा चाहिँ श्री शाक्यमुनि गौतम बुद्धको र अनि उहाँको दुईजना चेलाहरू सारीपुत्र र मोगल्यानको तिनवटा बुद्ध उहाँहरूको चाहिँ भएको हो।
हजुर हजुर मौद्गल्यायन हजुर हजुर
र हामीले सोचेको भन्दाखेरि पनि धेरै चाहिँ यो अटोमेटिक रूपले सबैजनाले साथहरू दिनुभयो र सोचेको भन्दा राम्रोसँग चाहिँ कार्यक्रम भयो।
हजुर
र काठमाडौँदेखि दोलखा पाल्नुभएका सबै हाम्रा पाहुनाहरू, हाम्रो पद्मवर्ण महायान विहारका उहाँ के अरे पाहुनाहरू र हाम्रो भिक्षुज्यूहरू उहाँहरू सबै पनि खुसी नै हुनुभयो जस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यति टाढा जानु चाहिँ सजिलो काम होइन रहेछ भन्ने खालको नि फिल भयो।
हजुर हजुर
र त्यसपछि चाहिँ दान दिनेलाई आफूलाई ठुलो जस्तो लागे तापनि लिनेलाई पनि त्यतिकै गाह्रो छ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ।
हजुर हजुर
र दिनु र लिनु भन्दाखेरि पनि अब त्यसलाई चाहिँ टिकाउनुमा चाहिँ अझ चाहिँ धेरै चाहिँ परिश्रम चाहिन्छ, धेरै हाम्रो चाहिँ यो के अरे समयहरू लगानी गर्नुपर्ने जस्तो खालको देखिएको छ।
हजुर
र अहिलेको हाम्रो चाहिँ ध्यान आकर्षण चाहिँ त्यसलाई टिकाउनु, त्यसलाई व्यवस्थापन गर्नु र त्यसबाट बहुजनको लागि चाहिँ फाइदा हुने दिशातिर त्यसलाई चाहिँ लानुमा चाहिँ हामी केन्द्रित हुनुपर्ने देखिएको छ।
हजुर। अब विषयवस्तु अलि मोडौँ। यहाँले कोरियामा अध्ययन गर्नुभएको थियो। कोरिया एक किसिमले बौद्ध धर्मको एउटा चाहिँ राम्रो देशको रूपमा, बुद्ध धर्म मान्ने राम्रो देशको रूपमा पनि गनिन्छ। बुद्ध शिक्षाको बारेमा नेपालमा र कोरियामा के कस्तो किसिमको फरक अनुभव गर्नुभयो?
त्यतिखेर त हाम्रो यहाँ नेपालबाट पढेर जाँदाखेरि नेपालबाट मैले थाहा पाएको चाहिँ बुद्धले बिरामी देख्नुभयो, बुद्धले मृत्यु लास चाहिँ देख्नुभयो र सन्यासी देख्नुभयो।
हजुर हजुर
उहाँ पनि अनि चाहिँ यो सन्यासी जीवन अथवा दरबार चाहिँ अभिनिष्क्रमण हुनुभयो भन्ने खालको कुराहरू बुझेको थियो।
हजुर
र कोरियामा मैले बुद्धको चाहिँ अध्ययन गर्ने मौका चाहिँ पाएको थिइनँ, तर कतिपय बुद्धिस्ट परिवारका साथीहरू बुझ्दाखेरि चाहिँ उहाँहरूको आनीबानी चाहिँ मलाई फरक लाग्थ्यो।
हजुर
तर सबभन्दा मलाई चाहिँ प्रभाव चाहिँ के उसले पार्यो भनेपछि नेपालमा आएर त्यहाँ बस्दाखेरि त म धेरै बिजी हुन्थ्यो, पढाइको टेन्सन थियो।
हजुर हजुर
नेपाल आएर सोच्दै गर्दा चाहिँ बुद्धिस्ट कन्ट्रीहरू जो जति छ त्यहाँ चाहिँ भ्रष्टाचार, यो सामाजिक समस्याहरू जुन छ नि, हत्या, हिंसा, बलात्कार, यस्तो समस्याहरू चाहिँ कम छ।
हजुर हजुर हजुर
थाइल्यान्डहरू भयो, जापानहरू भयो, कोरिया, यी देशहरूमा बुद्धिस्ट कन्ट्रीहरूमा चाहिँ धेरै नै चाहिँ यो सामाजिक समस्याहरू चाहिँ कम छ र त्यहाँको मान्छेहरूमा चाहिँ एउटा सद्भाव सहकार्यको चाहिँ वातावरण चाहिँ एकदम राम्रो छ र त्यसले गर्दाखेरि नेपालमा पनि यो अति आवश्यक जस्तो पनि लागिरहेछ। त्यसैले गर्दाखेरि यो विषय मलाई अहिले चाहिँ मन पर्यो। र अर्को कुरो भनेको अरू अरूमा भन्दाखेरि बुद्ध शिक्षाकोमा चाहिँ भगवान गौतम बुद्धले चाहिँ आफैले प्रत्येक कुराहरू त्यो कल्पना गरेर त्यो बनाएको होइन कि हजारौँ भिक्षुहरू, हजारौँ नागरिकहरूसँग सँगसँगै हिँड्दै जाँदाखेरि कुन कुरोले कसलाई चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने खालको अनुसन्धान पनि गर्दै यो विनयहरू पनि चाहिँ के अरे स्थापना गर्दै गएको हुनाले चाहिँ यो चाहिँ मानव जीवनलाई, मानव समाजको लागि र मानवको चाहिँ दैनिक जीवनको लागि चाहिँ यो अति आवश्यक जस्तो चाहिँ मैले महसुस गरेँ।
हजुर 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 हजुर। भनेपछि कोरियामा पढ्न जानु भएपछि मात्र तपाईँको यो बुद्ध शिक्षा अध्ययनतिर चाहिँ ध्यान आकर्षण भयो भन्ने छ।
कोरियामा जाँदाखेरि चाहिँ त्यहाँको आकर्षण नै त्यस्तो त्यहाँ उन्जेल मेरो थिएन जस्तो लाग्छ।
हजुर
तर आफ्नो देशमा बुद्ध चाहिँ जन्मेको हुनाले बुद्ध जयन्ती मनाउँदा त्यस्तोमा चाहिँ जान्थेँ म।
हजुर
अनि फुर्सद हुँदाखेरि त्यो कहिलेकाहीँ अब त्यो के भन्ने हो, जाने ठाउँ कहीँ नहुँदाखेरि चाहिँ त्यो टेम्पलहरूमा गएर सुत्ने, पल्टिने, त्यहाँ गएर आनन्दले त्यो भेन्डिङ मेसिनबाट कफी निकाल्यो अनि त्यहाँ बसेर त्यस्तो खालको आफ्नै पाराको रमाइलो चाहिँ हुन्थ्यो त्यहाँ, त्यस्तो नै गर्थेँ।
हजुर हजुर हजुर
अध्ययनै भन्यो भने चाहिँ मैले यो सन् 2015 देखि चाहिँ 14को लास्टतिर 15बाट चाहिँ मैले अलिअलि किताबहरू कलेक्सन गरेर चाहिँ पढ्न थालेको हुँ।
हजुर हजुर। कोरियामा पढ्दाखेरि चाहिँ केही अनुभव चाहिँ गर्नुभयो तपाईँले?
गरियो, अनुभव त गरियो।
हजुर
उहाँहरूको जस्तै अघि नै मैले भने त्यो सामाजिक व्यवहारको ऊबाट, यो मान्छेको व्यवहारिक ऊबाट चाहिँ मैले अध्ययन गरेँ, किताबहरू पल्टाएर अथवा त्यो खालको चाहिँ थिएन त्यहाँ।
हजुर हजुर। मैले सुनेको अनुसार कोरियाको जुन कोर्स बुक, स्कुलको कोर्स बुकहरूमा त्यति बेला भगवान् गौतम बुद्ध भारतमा जन्मिएको, लुम्बिनी भारतमा पर्छ भन्ने किसिमको उल्लेख थियो अरे। तपाईँ कोरियामा अध्ययन गर्नुभएको थियो, के तपाईँले यो कुरालाई कहीँ कतै अनुभव गर्नुभएको थियो?
हो, त्यो जुन बेला चाहिँ त्यताको किताबहरू लेखिएको थियो त्यतिखेर चाहिँ यो बुद्ध यो भारतमै जन्मिएको भन्ने खालको कुराहरू धेरै लेखिएको छ, धेरै टेक्स्ट बुकमा त्यसरी नै उ गर्छ र कतिपय साथीहरूले पनि हामीलाई त्यसरी नै भन्थ्यो।
हजुर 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 हजुर
र पछि हामीले कुरा गरेपछि र लुम्बिनीको कुराहरू बताएपछि चाहिँ अनि मानिसहरूले नेपालमा ऊ भनेर चाहिँ उ गरिरहेछ।
हजुर
र अहिले त अब कोरियामा बस्ने धेरै नेपालीहरूले पनि त्यो कुरोलाई चाहिँ खण्डन गरेर अथवा नेपालको वस्तुगत स्थितिहरू देखाएर धेरै उहाँ चाहिँ के अरे नेपालमै जन्मेको भन्नेमा छ।
हजुर
र उताबाट चाहिँ अहिले त भिक्षुहरू पनि धेरै आइराखेको छ र हाम्रो लुम्बिनीमा पनि कोरियन टेम्पल पनि छ, त्यसबाट पनि धेरैले चाहिँ थाहा पाएको छ।
हजुर हजुर हजुर
र अहिले चाहिँ यो सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि धेरैलाई बुझ्न चाहिँ सजिलो भएको छ। बुद्ध नेपालमै जन्मिएको हो भन्ने खालको देखाउने, त्यसको शिक्षाको विषयमा र त्यसलाई चाहिँ अब संसारभरि थाहा दिने कुरोमा चाहिँ नेपाल चाहिँ अब पछि नै परेको जस्तो चाहिँ लाग्छ।
हजुर हजुर हजुर
इभन हामी यहीँको विद्यार्थी, हामीले चाहिँ अब नै थाहा छैन भनेदेखि त्यो सयौँ माइल टाढाको मान्छेहरूले अझ गलत कुराहरू बुझ्नुमा पनि हाम्रै चाहिँ कमजोरी भन्ने चाहिँ हामीले त्यो आफ्नो गल्ती चाहिँ महसुसै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अहिलेको अवस्था के छ? त्यहाँको कतिपय टेक्स्ट बुकहरूमा, कोर्स बुकहरूमा बुद्ध, भगवान् गौतम बुद्ध चाहिँ नेपालको लुम्बिनीमा जन्मेको भन्ने कुरामा चाहिँ परिमार्जन भएको भन्ने कुराहरू पनि मैले सुनेको छु। के छ तपाईँले त्यसबारे केही बुझ्नु भएको छ?
हजुर, मैले नि कोरिया छोडेको यो 10 वर्षभन्दा बढी भइसक्यो र पछिल्लो समयमा चाहिँ धेरै चेन्जहरू भएको।
हजुर हजुर हजुर।
र नेपाली यहाँ बस्ने नेपालीहरूले नि कोरियामा चाहिँ यो बुद्धको चाहिँ कार्यक्रमहरू गरेकोबाट पनि धेरैमा चाहिँ चेन्ज भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले एक किसिमले चाहिँ विभिन्न आइएनजिओहरूमा काम गर्नुभयो, नेपालमा को चाहिँ एक किसिमले प्रतिनिधिको रूपमा। यसरी काम गर्दाखेरि यो काममा हाम्रो बुद्ध धर्म कहीँ रिलेटेड भएको थियो?
त्यतिखेर चाहिँ थिएन।
हजुर।
र यो जब म नेपाल आएर चाहिँ यहाँ त्यो विदेशीहरूसँग काम गर्दाखेरि कहिलेकाहीँ त्यो टेन्सन हुँदाखेरि म नि अब त्यो मेडिटेसनकोमा जान्थेँ र मेडिटेसन चाहिँ यो गुगलमा सर्च गर्दा गर्दा विपश्यना थाहा पाएँ।
हजुर। हजुर। हजुर।
विपश्यनाको गर्दा गर्दा बुद्ध शिक्षाको यो अभिधम्म अनि यो किताबहरू, यो के अरे मिलिन्द प्रश्नहरू, सम्यक शिक्षाहरू यतातिरको चाहिँ अध्ययन गर्न पुगेको हुँ।
हजुर। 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 हजुर।
र आइएनजीको काम गर्दाखेरि त त्यस्तो खालको खासै चाहिँ थिएन।
हजुर। यो बुद्ध शिक्षा अध्ययन गर्दै जानुभएपछि आफूलाई कस्तो पाउनुभयो? बुद्ध शिक्षाले चाहिँ आफूमा कसरी परिवर्तन ल्याउन सकिन्छ, अरूलाई कसरी बाटो देखाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई कस्तो किसिमको अनुभव भयो?
आफैमा परिवर्तन आयो भनेर भन्नुको जवाफ चाहिँ अलिकति दिन गाह्रो होला।
हजुर।
अलिअलि रिस चाहिँ कम भयो कि जस्तो खालको चाहिँ लाग्छ।
हजुर।
21औँ शताब्दीलाई त अब यो विपश्यना युग भनेर घोषणा गर्ने देशहरू पनि देखिएको छ।
हजुर।
र अर्को चाहिँ अब मैले थाहा पाएअनुसार अब युरोपियन कन्ट्रीहरूमा चाहिँ यो बुद्ध शिक्षालाई डिसिजन मेकिङमा चाहिँ उहाँहरूले युज गरेको हुन्छ, कतिपयले अब मेडिकलमा पनि युज गरेको हुन्छ।
हजुर। हजुर। हजुर।
भनेर हाम्रो जस्तो देशमा त अब यो बुद्ध शिक्षाको त एकदमै आवश्यकता छ।
हजुर।
हाम्रो सद्भाव यो सहकार्यको लागि चाहिँ यो बुद्ध शिक्षाले धेरै चाहिँ मद्दत गर्छ। बुद्धले त अब सबै प्राणीहरूको पनि कल्याण सोच्नु भएको छ र मैले मेरो छिमेकीलाई चाहिँ राम्रो होस् भन्ने खालको चाहिँ मैले चिताएँ र उहाँसँग मैले राम्रो व्यवहार गरेँ भने उहाँले पनि मलाई हाँसेर व्यवहार गर्नुहुन्छ र कुनै खालको मेरो घरमा चाहिँ नराम्रो दुर्घटना घट्न थाल्यो भने म आफूले भन्दा छिमेकीले देख्ने हुन्छ र उहाँले चाहिँ मलाई सूचित गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यसरी एक आपसमा चाहिँ जहाँ चाहिँ हामी सहयोगको भावना चाहिँ राखेर उ गर्छौँ तब त हाम्रो चाहिँ जिन्दगीमा चाहिँ नराम्रो कुराहरू कम घट्दै जाने र त्यसबाट हामी चाहिँ सुखीहरू हुने हुन्छौँ। फेरि मान्छे सुखी हुने भन्ने समाजसँगै हो र भनेपछि समाजको सबैजना सुखी भएपछि त वास्तविक सुख त्यो हो नि।
हजुर। हजुर।
बुद्धले एकैचोटि एका बिहानै चाहिँ यो उहाँ सुख प्राप्त अथवा निर्वाण प्राप्त भन्ने खालको चाहिँ देखिन्छ, तर त्यो होइन जस्तो लाग्छ। किनभने उहाँले नि 6 वर्षसम्म त एकदम कठोर तपस्या गरेर धेरै दुःख गर्नुभएको छ र त्यही कठोर तपस्याबाट पनि उहाँले चाहिँ केही शिक्षाहरू ज्ञानहरू त अवश्य नै पाउनुभयो होला।
हजुर। हजुर। हजुर।
त्यसपछिको स्टेपबाट अनि उहाँले चाहिँ उहाँमा एउटा के अरे अन्तर ज्ञानको चाहिँ विकास भएको हुनुपर्छ। त्यसकारण हामीले पनि अब आफ्नो देश बनाउने अथवा भन्दा मैले कोरियामा सुनेको थिएँ, आफ्नो देश बनाउने हो भने आँखाबाट आँसु होइन रगत बगाउनु पर्छ भनेर भन्नुहुन्थ्यो र त्यो कुरो चाहिँ यता आएर भगवान् बुद्धले पनि गरेको दुःखसँग पनि मिल्छ।
हजुर। हजुर।
त्यसैले त्यो जिन चाहिँ भएको यो नेपालमा हामीले नि बुद्ध शिक्षाबाट बुद्धको शिक्षा अध्ययन गरेर व्यवहारमा लागू गरेर र आफ्नो देशलाई पनि चाहिँ अब उत्थान गर्न सकिन्छ र यो चाहिँ हाम्रो नेपालीको लागि चाहिँ ठुलो एउटा अवसर जस्तो लाग्छ।
हजुर।
र यसमा चाहिँ हामी बुद्ध जन्मेकोमा गौरव गरेर उहाँको शिक्षाहरूलाई मनन गरेर अध्ययन गरेर यो बाटो चाहिँ अब चाहिँ लाग्नुपर्छ जस्तो चाहिँ आफूलाई चाहिँ महसुस भएर यो कुराहरूतिर लागेको हुँ।
हजुर। हजुर। यो विपश्यना ध्यान के हो? सतही लेभलमा मात्रै अभ्यास नगर्ने हाम्रा साधकहरूलाई यसको विषयमा आफ्नो अनुभव बताइदिनुहुन्छ कि के बताइदिनु?
मेरै अनुभवमा चाहिँ जस्तै त्यो विपश्यना गरेपछि आफूमा चाहिँ एउटा शान्त खालको चाहिँ फिल हुने र भिन्दै खालको चाहिँ चार्म चाहिँ महसुस गर्ने खालको, र अर्को चाहिँ अब त्यो दिनभरिको त्यो टेन्सनमा पनि त्यसलाई चाहिँ अब कन्ट्रोल हुने खालको र एकदम शान्तिको बाटोमा चाहिँ मन चाहिँ गइरहेको जस्तो खालको चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
र विपश्यनामा अब जस्तै मनमा चाहिँ यो हाम्रो शरीर चाहिँ यो भौतिक शरीर यो मासुको एउटा ऊ भएर अर्को एउटा चाहिँ मन छ, यो दुईटा कुराले चाहिँ शरीर बनिरहेको हुन्छ।
हजुर।
र हाम्रो यो शरीर जुन छ यो चाहिँ एउटा चाहिँ यसले अटोमेटिक आफ्नो गर्नुपर्ने कामहरू गरिरहेको हुन्छ भनेदेखि अर्को दोस्रो चाहिँ मनले अडाएको काम मात्रै यसले गरिरहेको हुन्छ।
हजुर। हजुर
शरीर आफै चाहिँ केही पनि होइन, यो कुचो जस्तो चाहिँ एक ठाउँ बसिराख्ने हुन्छ।
हजुर
जब मान्छेले यसलाई चाहिँ समातेर चाहिँ चलाउँछ तब यसले धुलोहरू चाहिँ बढार्ने हो।
हजुर
जस्तै मान्छेले हत्या हिंसा जम्मै गर्छ नि, यो हाम्रो भौतिक शरीरले गरेको होइन, हाम्रो मनले जे जे चाहना चाहेको हुन्छ नि आफ्नो चाहना अनुसार चाहिँ गरेको हुन्छ।
हजुर हजुर
त्यो विपश्यनाले चाहिँ यो मनलाई चाहिँ त्यस्तो मनलाई खराबबाट चाहिँ राम्रोमा ल्याउनुको लागि मद्दत गर्छ। विपश्यना गर्नुको लागि हामीले आँखा मात्रै चिम्लेर र किताब मात्रै पढेर मात्र चाहिँ हुँदैन जस्तो चाहिँ अहिले चाहिँ फिल भइरहेछ।
हुँदैन। हजुर। भनेपछि बुद्ध धर्म भनेको अभ्यासको धर्म।
हजुर
तपाईँ अझ पनि आफूलाई चाहिँ अभ्यासमा चाहिँ अभ्यस्त राख्न चाहिँ चाहनुहुन्छ।
हजुर।
अब तपाईँको थलोतिरको कुरा गरौँ। त्यहाँ दोलखा जुन ठाउँ चाहिँ एक किसिमले चाहिँ पुरानो नेवार सहर अथवा पुरानो एक किसिमले नेवार देशको रूपमा पनि लिइन्छ होइन। त्यहाँनिर परम्परागत रूपमा बाहा बही अथवा त्यसलाई बिहार बहिर पनि भन्ने चलन रहेछ। यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
इतिहास शिरोमणि बाबुराम आचार्यले भन्नुभए अनुसार चाहिँ दोलखाको जबसम्म दोलखाको इतिहास पुरा हुँदैन, पत्ता लाग्दैन, तबसम्म नेपालको इतिहास चाहिँ अपुरो नै हुनेछ भनेर उहाँले भन्नुभएको छ।
हजुर
प्राय हिन्दू धर्मबाट मात्र चाहिँ इतिहास खोज्ने गर्छौँ र बुद्ध धर्मबाट खोज्नुपर्छ भन्नेमा चाहिँ मैले त्यतिखेर मेरो फेसबुकको वालमा पनि त्यही लेखेर मैले पनि इतिहासहरू दोलखाकोमा चाहिँ बुद्धतिरबाट खोज्दै जाँदा मैले लप्ची भेट्टाएँ।
हजुर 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 हजुर
लप्ची चाहिँ अब यो कैलाश पर्वत पछिको चाहिँ संसारको 24वटा ठुलो तीर्थस्थल मध्येमा चाहिँ लप्ची चाहिँ दोस्रोमा पर्छ।
हजुर।
पहिलो कैलाश पर्वत, दोस्रोमा चाहिँ हाम्रो दोलखाको लप्ची।
यो लप्ची भन्ने कहाँनिर पर्ने ठाउँ हो?
लप्ची चाहिँ अहिलेको हाम्रो यो तामाकोशी, यो अप्पर तामाकोशीबाट चाहिँ माथि पर्छ र त्यो चाहिँ तिब्बतसँग जोडिएको सिमाना हो, दोलखा जिल्लामै पर्छ, जहाँ चाहिँ मिलारेपाले चाहिँ 9 वर्ष ध्यान गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यतिखेर तिब्बतियनहरूले चाहिँ गौरीशङ्करको फोटोलाई चाहिँ यो दीर्घायुका 5 दिदीबहिनीहरूको र संसारको सबभन्दा अग्लो हिमाल भनेर तिब्बतियनहरूले चाहिँ पूजा पनि गर्दथ्यो।
हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ अब यो लप्चीसँग सम्बन्ध छ, गौरीशङ्कर सम्बन्ध छ।
हजुर
र मैले एउटा किताबमा पढेको छु, त्यतिखेरको अब अहिले जम्बुद्वीपबाट भनौँ मान्छेहरू आएर चाहिँ गौरीशङ्करमा चाहिँ यो ध्यान तपस्या गरेर 9 वर्ष 12 वर्ष तपस्या गरेपछि रिद्धि सिद्धि बल चाहिँ प्राप्त गरेपछि अनि उडेर चाहिँ त्यहाँ जम्बुद्वीपमा गएर नुहाउने समुद्रमा, अनि त्यो समुद्रको चाहिँ यो नुनिलो पानीहरू चाहिँ एकैचोटि पानी खान गाह्रो भयो हुनाले त्यो नुनिलो पानी चाहिँ शरीरले एब्जर्ब गरेर अनि चाहिँ त्यो सादा सामान्य जीवनमा आउँथ्यो भन्ने खालको नि मैले देखेको छु, पढेको छु।
हजुर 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 हजुर।
र नेपालको इतिहासमा पनि दोलखा चाहिँ अब 7औं शताब्दीसम्म चाहिँ भारत र तिब्बत चिनको चाहिँ व्यापारको मार्ग हो भन्ने चाहिँ त्यो त इतिहासमै देखिसकिएको छ।
तिब्बतको। हजुर
त्यसै गरी बुद्धको उमा चाहिँ यो चैत्यहरूमा एउटा चाहिँ ठुलो चैत्य बनाउँछ र अर्को चाहिँ सानो चैत्य बनाउँछ।
हजुर हजुर
त्यो चाहिँ बुद्धको अथवा ठुलो ऋषिमुनिहरूको र अर्को चाहिँ उहाँको शिष्य अथवा उहाँको नजिकको कोहीको सानो उको चाहिँ भन्ने भनिन्छ, त्यो खालको पनि दोलखामा छ।
हजुर हजुर
र अर्को चाहिँ दोलखामा चाहिँ यो ढुङ्गाको चैत्य पनि छ।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ दोलखाको उमा चाहिँ धेरै अगाडिको चाहिँ होला जस्तो पनि लाग्छ।
हजुर।
र दोलखा नाम आफैले पनि चाहिँ यो ढुङ्गाहरूको मन्दिर भएको चाहिँ ठाउँ भन्ने यो तिब्बती चाइनिज शब्द हो त्यो। दो भनेको ढुङ्गाहरू, हजुर हजुर,
भनेपछि दोलखाको अर्थ चाहिँ ढुङ्गाको मूर्तिहरूले मन्दिरहरूले बनेको ठाउँ।
मन्दिरहरू भएको ठाउँ, हजुर। दो भनेको ढुङ्गा हो चाइनिजमा, लखा भनेको चाहिँ मन्दिर हो।
हजुर हजुर। ए
त्यसले गर्दाखेरि पनि अब यो धेरै छ। र त्यति हुँदाखेरि पनि जस्तै दोलखाको मन्दिरहरूमा चाहिँ त्यो वज्रयानको सिम्बलहरू चाहिँ त्यति देखिँदैन।
हजुर
र यो भयो अथवा तिब्बतसँग जस्तै लादुक बुलुङको कुरा छ, त्यहाँ पनि चाहिँ त्यो बुद्धको मूर्तिहरू भेटिएको कुराहरू छ।
हजुर
र प्रत्येक यो बिगुबाट उता चाहिँ त्यो कालिन्चोकदेखि उता जम्मै चाहिँ त्यो के अरे गुफाहरू छन्, त्यहाँ चाहिँ पहिला पहिला चाहिँ ऋषिमुनिहरूले चाहिँ तपस्या गरेको भन्ने कुराहरू चाहिँ आइरहेछ।
हजुर
र यी सबै कुराहरूलाई त मिलारेपाले चाहिँ त्यहाँ 9 वर्ष तपस्या गरेर नि पुष्टि गरेको छ।
हजुर
र अर्को त मिलारेपाले त्यहाँ तपस्या गर्नु भनेको त त्यो अगाडि कुनै चाहिँ तपस्वीले तपस्या गरे हुनाले त उहाँको गुरुले त्यहाँ पठाएको हो नि त, भनेपछि त्यो उहाँ अगाडिको चाहिँ तपस्वी को त भन्ने कुराहरू पनि अब सोधखोजकै विषय हो।
हजुर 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 हजुर
फेरि लप्चीको विषयमा चाहिँ सबभन्दा कुरो चाहिँ तिब्बतमा चाहिँ यो एकदम ठुलो ठुलो दस्तावेजहरू त्यसको रूपमा लेख्दाखेरि यो वंशावली भनिन्छ नि, त्यसमा चाहिँ पासपोर्ट भन्ने र त्यसपछि चाहिँ यो गाइड टु भन्ने रहेछ होइन, गाइड।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब त्यो लप्चीको धेरै कुराहरू चाहिँ गाइड टु लप्ची भन्नेमा चाहिँ लेखिएको छ।
हजुर
एकदम चाहिँ त्यो ठाउँ पनि एकदम राम्रो छ होइन, तिनवटा पहाडको बिचको यो त्रिवेणीको बिचको त्यस्तो ठाउँमा छ। त्यसले गर्दाखेरि अध्ययन अनुसन्धानमा गयौँ भनेदेखि दोलखामा बुद्धको इतिहासमा धेरै अगाडि जान सक्छ जस्तो लाग्छ।
हजुर
र त्यसैले पनि अब दोलखामा यो बुद्धको चाहिँ मलाई चासो भएको यो पनि कारण चाहिँ हुनसक्छ जस्तो लाग्छ।
हजुर। तपाईँले लप्ची मानसरोवर पछिको दोस्रो तीर्थस्थल, बौद्ध तीर्थस्थल भन्नुभयो, यो विशेष महत्त्व पनि राख्दछ। यसको बारेमा प्रचार प्रसार गर्ने अनि त्यहाँको बारेमा थप अध्ययन गर्नको लागि केही पहलहरू भएको छ यहाँबाट?
त्यहीँको गाउँलेहरूबाट वर्षको एकचोटि त्यहाँ कार्यक्रम हुने जस्तो खालको सुनेको छु।
हजुर
तिब्बततिरबाट भन्ने हो भने चाहिँ वर्षमा त्यहाँ 3-4 लाख 5 लाखसम्म मान्छेहरू गएर यो बुद्धिस्टको चाहिँ स्टडी सेन्टरकै रूपमा चाहिँ डेभलप भइसकेको छ भन्ने मैले सुनेको छु।
हजुर
र त्यो तिब्बततिरबाट पाउने अथवा यो युरोपियन यो अक्सफोर्डको त्यो किताबहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ लप्चीको चाहिँ स्ट्याटस चाहिँ धेरै माथि छ।
हजुर
हालसालै चाहिँ अब यो चोटिकोमा होला लामा बगरबाट त्यहाँबाट पनि अब चाहिँ माथि लप्चीसम्म जोड्ने चाहिँ बाटोहरू चाहिँ बनाउनु पर्छ भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर हजुर
दोलखाको अथवा नेपालको समयमा गौरी शङ्करको चाहिँ ऊ छ होइन, त्यो जम्मै कुराले हेर्दाखेरि चाहिँ दोलखाको कुनै महत्त्व चाहिँ नेपालको इतिहास भनौँ अथवा बुद्धको इतिहासमा चाहिँ होला जस्तो लाग्छ।
हजुर।
तर अब यकिन गर्न अथवा कुनै चाहिँ त्यस्तोहरू नभेटिएको हुनाले अझ चाहिँ ओझेलमै छ।
भनेपछि यी चिजहरूको अझ विस्तृत रूपमा अध्ययन गर्न सक्यो भने नेपालको बुद्ध धर्मको इतिहासको बारेमा थप मतलब प्रकाश पार्न सक्ने अवस्था देखिन्छ।
हजुर, किनभने दोलखामा यो मञ्जुश्रीको मन्दिरहरू पनि छ होइन।
हजुर
जस्तै अब लामा बगर चाहिँ पद्मसम्भवले चाहिँ मैदान त्यो 2 किलोमिटरको चाहिँ मैदान समथर ठाउँ छ, पद्मसम्भवले मैदान के अरे उ गरेको भन्ने कुराहरू पनि छ।
हजुर हजुर हजुर
त्यस्तै गरी अनि यो रोल्बालिङ भन्छ, रोल्बा भनेको चाहिँ अब तिब्बतियन भाषामा चाहिँ यो देवदेवीहरूले चाहिँ को क्रीडा स्थल भन्ने बुझिन्छ।
हजुर
र यसको नजिक चाहिँ अब त्यो हाम्रो के अरे सैलुङ छ, सैलुङमा पनि पद्मसम्भवले ध्यान गरेको भन्ने चाहिँ कुराहरू छ।
हजुर हजुर हजुर
र हेलम्बु पनि नजिकै छ। र त्यतिखेर दोलखाको चाहिँ अब 7औं शताब्दीतिरको चाहिँ यो हाम्रो यो दक्षिणतिरको त्यहाँ चाहिँ एकदम नजिकको सम्बन्ध थियो भन्ने पनि बुझिन्छ। र अर्को चाहिँ यो दुधकोशीदेखि हाम्रो त्रिशुलीसम्मको भेग चाहिँ उब्जाउ बढी हुने र यो भोटेकोशीले चाहिँ यो चर्चेको चाहिँ त्यतिखेरको नेपाल भन्ने पनि यो क्रिकीपिटकी कसकोबाट वंशावलीबाट पनि चाहिँ त्यो देखिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यसरी खोज्दै गयौँ भनेदेखि चाहिँ त्यहाँ केही छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
हजुर हजुर। तपाईँले यो जुन एक किसिमले यो प्रविधि विषयमा एक किसिमले एप्लाइड साइन्स त्यो मेथडलाई चाहिँ माइन्ड म्यानेजमेन्टदेखि लिएर यस्तो किसिमको तालिमहरू पनि सञ्चालन गर्ने कुरामा हामीले जानकारी पाएका छौँ। यसको विषयमा केही बताइदिनुहोस् कि?
यसमा चाहिँ मलाई यो चाहिन्छ भन्ने खालको लागिरहेछ र अहिले चाहिँ हामीले त्यस्तो ठुलो काम त गर्न सकेको छैन।
हजुर
हामीले चाहिँ यो माइन्ड डिजाइन भनेर चाहिँ एउटा ग्रुप खोलेको छौँ र त्यसमा चाहिँ हामी आफैले अब त्यो बुद्धको शिक्षाहरू चाहिँ सरलबाट लेखेका किताबहरू, जस्तै एउटा चाहिँ हामीले भगवान् बुद्धका उपदेशहरू भन्ने किताबको चाहिँ त्यो हामीले त्यो फेसबुकमा चाहिँ अब 20-30 लाइनको पढ्छ मानिसहरूले होइन, त्यसरी 20-30 लाइन चाहिँ त्यो झिझो नलाग्ने गरी पढोस् भनेर त्यो राखेका छौँ।
हजुर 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 हजुर
र त्यो बुद्धका उपदेशहरू चाहिँ जापानमा 100 वर्ष अगाडिदेखि त्यो उ गरेको हो, त्यसको चाहिँ संस्करण त्यो 408 संस्करण छ त्यो।
हजुर हजुर
त्यसरी आएर चाहिँ एकदम त्यहाँ प्रोफेसरहरू र ठुल्ठुलो भिक्षुहरूले त्यो मानिसको जीवनमा चाहिँ सरल किसिमले बुझ्ने गरी र त्यो फलो गर्न हुने किसिमले चाहिँ बनाएको हो।
हजुर
त्यसपछि अनि डाक्टर अलेक्जेन्डर बर्मिजले चाहिँ लेख्नुभएको, उहाँ चाहिँ सायद दलाई लामा, गुरु दलाई लामासँग चाहिँ 40 वर्ष काम गर्नुभएको होला।
हजुर
उहाँको पनि एकदम सिम्पल भाषामा छ र त्यस्तो कुराहरू राखेर हाम्रो दैनिक जीवनमा पनि होइन बुद्ध शिक्षा चाहिँ यो व्यवहारिक मूलक गरेर चाहिँ लागू गर्नुपर्छ भन्नेमा हाम्रो प्रयास हो। बुद्धको शिक्षामा अहिले संसार लागिरहेको छ अमेरिकामा यो माइन इन्स्टिच्युट भन्ने होला, उसले वर्षेनी $600 बिलियन चाहिँ खर्च गर्छ।
हजुर।
उहाँहरूले पनि बुद्धकोमा चाहिँ रिसर्चहरू गरेको छ।
हजुर।
र युरोपियनहरू धेरै र कतिपय चर्चहरू पनि अब त्यो विपश्यना ध्यान केन्द्रको रूपमा चाहिँ डेभलप भइरहेछ अहिले।
हजुर।
शाक्यमुनि गौतम बुद्धको उहाँको यो अहिले त्यो जुन यो उहाँले प्रतिपाद गरेका प्रत्येक शिक्षाहरूमा उहाँले बताउनु भएको कुराहरूमा चाहिँ कुनै गहिरो कुराहरू नभइकन, कुनै सत्यता नभइकन त संसारको अहिलेको चाहिँ यो विद्वानहरू होइन, ठुल्ठुलो प्रोफेसरहरू, वैज्ञानिकहरू चाहिँ लाग्ने थिएन होला जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
र त्यसकै आधारबाट चाहिँ अब त्यो हामीले पनि हाम्रै देशमा पनि यो चाहिन्छ नै भन्ने खालको, जस्तै जापानमा 26वटा बिहार छ अरे, 18-19 करोड त बुद्धिस्ट छ अरे।
हजुर। हजुर।
तर हाम्रो देशमा चाहिँ अब यही हुनुपर्छ भन्ने होइन, कमसेकम ज्ञान त सबै कुराको लिइराख्दा हुन्छ नि, र फाइदा हुने कुरा त त्यसलाई फलो गर्दा हुन्छ नि, त्यो खालको चाहिँ हामी कहाँ छैन।
हजुर। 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 हजुर।
त्यसकारण पनि यो बाटो चाहिँ अब चाहिन्छ भन्ने चाहिँ सोचाइ हो।
हजुर।
र त्यही भएर यो बाटोमा चाहिँ आफू चाहिँ अलिअलि अग्रसर भएको भन्ने कि यसमा चाहिँ आफू सहभागी भएको त्यो खालको चाहिँ मात्रै हो।
हजुर। अन्तमा हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ केही सन्देश दिनुहुन्छ कि?
अहिले संसारभरको मान्छेले बुद्ध धर्म, बुद्ध दर्शन, शिक्षा र बुद्ध विपश्यना बुद्धको रूपमा चाहिँ फलो गरेको पछि लागिरहेको बेला हामीहरू पनि लाग्दा राम्रो नै हुन्छ।
हजुर। हजुर।
किनभने संसारको चाहिँ 2/3 मानिसहरूले यसलाई चाहिँ फलो गरेको बेला हामीले नै गरौँ।
हजुर।
र भगवान् बुद्ध स्वयंले भन्नुभएको छ, मैले भनेको भन्दैमा यो कुराहरू चाहिँ पत्याउनु पर्छ भन्ने छैन।
हजुर।
आगोमा राखेर जलाएर हेर, पानीमा राखेर आकाशमा राख, धरतीमा राख, अनि तिमीलाई विश्वास लाग्यो भने चाहिँ यो बाटोमा लाग भनेर भन्नुभएको छ।
हजुर।
त हामीले यसलाई चाहिँ त्यो अध्ययन गरेर होइन, त्यो बाटोमा हिँड्ने मानिसहरूसँग सङ्गत गरेर उहाँहरूबाट बुझेर आफूले नि एक दुईवटा किताबहरू पल्टाएर आफ्नो जीवनमा यसो लगाई हेर्दाखेरि फाइदा छ कि छैन भनेर हामी अहिलेको 21औँ शताब्दीको सचेत मानिसले यो जाँच्न सक्छौँ।
हजुर। हजुर। हजुर।
जाँचेर बेठिक लाग्यो भने छोड्दा हुन्छ, छोडिदिनुहोस्, यसरी भन्न चाहिँ मन लाग्छ।
हजुर। हजुर।
र म चाहिँ अहिले हाम्रो दोलखामा चाहिँ यो पद्मवर्ण बुद्ध महाविहार पनि खोलिरहेको हुनाले र यो चाहिँ हाम्रो दोलखा जिल्लावासीहरू, सबै जिल्लावासीहरूलाई राम्रो होस् भन्ने कामनासहित चाहिँ गरेको हुनाले हाम्रो जिल्लाका धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ यो बुद्धको विचार, बुद्धको व्यवहार र बुद्धको ज्ञानलाई चाहिँ चासो दिइदिनु हुनको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
धन्यवाद।
धन्यवाद। अहिले हेर्दै हुनुहुन्थ्यो सुनिल मास्केज्यूसँगको बोधि संवाद। आजको यस बोधि संवादमा उहाँले बौद्ध दर्शन, बौद्ध साहित्य अनि बुद्ध शिक्षाका विविध विषयमा हामीलाई जानकारी दिनुभयो। यसैको साथसाथै उहाँले आफ्नो गृह जिल्ला, आफ्नो जन्मस्थल दोलखाको बारेमा पनि विशेष जानकारी दिनुभयो। साथसाथै उहाँले पद्मवर्ण महायानी विहार दोलखाको विषयमा पनि जानकारी गराउनुभयो। साथसाथै दोलखा जिल्लामा रहेको महत्त्वपूर्ण तीर्थहरूको विषयमा पनि जानकारी दिनुभयो। उहाँलाई पुनः एकपटक हामी साधुवाद व्यक्त गर्दछौँ। आजको लागि बोधि संवादको समय यही सकिएको छ। बोधि संवाद हेरिदिनु भएकोमा धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।